दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। दशैं भन्ने बित्तिकै राम्रो लाउने र मिठो खाने चाडपर्वको रूपमा लिइने गरिन्छ। विशेषतः दशैंको विशेषता भनेको मासुका विभिन्न परिकार खाने रहेको छ र मासु खाँदा पनि कस्तो तरिकाले खाने, कसरी खाने, कति मात्रामा खाने र आफ्नो स्वास्थ्य अनुसार मासु कसरी खाने भन्ने लगायतका विषयमा कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ पोषणविद सोनिका ख्याजु। आउनुहोस्, उहाँलाई एपी टक टाइममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
हस्, नमस्ते।
अब आउँदै गरेको विजयादशमीको यहाँलाई धेरै धेरै शुभकामना छ।
तपाईँ लगायत एपी1 टेलिभिजनलाई पनि यो बडा दसैँको र आउँदै गरेको तिहारको पनि धेरै धेरै शुभकामना।
अब दसैँ आइसकेको छ, सुरु नै भइसक्यो, अब टीका पनि आउँदैछ।
हजुर
अब यो दसैँमा विशेष गरी दसैँ भन्ने बित्तिकै अब यो मासु नै सम्झिन्छ।
हजुर।
अब मासुमा पनि अब कस्तो मासु खाने, अब कति मात्रामा खाने, आफ्नो स्वास्थ्य अनुसार कसरी खाने?
खास गरी अब यो दसैँमा चाडपर्वहरूमा त मासु नभई नहुने जस्तो भइसकेको छ होइन। हरेकको घरमा अब खसीहरू काट्ने होइन, राँगाहरू काट्ने भइरहेको छ। तर अहिले यो दसैँ भन्नाले अब धेरै मासु खाने होइन, विकृति जस्तो भइसकेको छ होइन। मासु खाने अनि रक्सीहरू, मादक पदार्थहरू खाने विकृति जस्तो भइसकेको छ अब त। तर यसलाई मिलाएर कसरी खाने त होइन, माछा मासुहरू सबै खानुपर्छ, मासुहरू खानुपर्छ, कसरी मिलाएर खाने भन्ने कुरा आउँछ। आफ्नो स्वास्थ्यलाई हेरेर होइन, मासुलाई चाहिँ अब विभिन्न किसिमले कसरी सन्तुलित मात्रामा खाएको चाहिँ राम्रो हुन्छ।
अब अहिले पछिल्लो समय अब यो नेपाली समाजमा पनि अब मासुका विभिन्न परिकारहरू रहेका छन् कि अब कसैले उसिनेर खानुहुन्छ, कसैले अब पोलेर खानुहुन्छ, मासुका विभिन्न भेराइटीहरू छन् कि अब कुन भेराइटी खाँदा चाहिँ आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ?
हजुर। हजुर। विशेष गरी अब मासुहरू भेराइटी भन्नाले पनि मासु भनेको खास दुई किसिमको हुन्छ होइन, रेड मिट र व्हाइट मिट भन्छौँ, रातो मासु र सेतो मासु। अब रेड मिट भन्नाले अब विशेष गरी चार खुट्टे जनावर होइन, त्यो भन्नाले अब राँगाहरू भयो, खसी, बोकाहरू भयो, बङ्गुरहरू, भेडाहरू, यिनीहरू भयो। अनि व्हाइट मिट भनेको सेतो मासु भनेको कुखुराको भयो, हाँसको भयो, अनि माछाको भयो, यिनीहरू चाहिँ व्हाइट मिट भयो। अब यसमा पनि हामीले रातो मासु चाहिँ अब विशेष गरी चाहिँ यसमा चाहिँ बोसोहरू बढी हुन्छ होइन। अब WHOले पनि के भन्छ भन्दाखेरि रातो मासु भनेको ग्रेड 2 कार्सिनोजेन हुन्छ भनेर भन्छ कि। त्यही भएर चाहिँ रातो मासुभन्दा चाहिँ सेतो मासु चाहिँ अलिकति बोसो कम हुन्छ होइन, पचाउन पनि सजिलो हुन्छ भनेर भनिन्छ। अनि तर यसलाई कसरी पकाउँदा हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब विशेष गरी यो चाडपर्वमा सेकुवा बनाएर होइन, अनि बार्बिक्यू गरेर खाने चलन छ, डाइरेक्ट आगोमा पोलेर छोइला बनाएर खाने चलन छ। तर यो चाहिँ अलिकति गलत भनौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट आगोमा पोल्दाखेरि चाहिँ यो मासुमा चाहिँ के उत्पादन हुन्छ भन्दाखेरि एकदम नराम्रो कार्सिनोजेन होइन, जसलाई चाहिँ हामीले चाहिँ हेटेरोसाइक्लिक अमाइन्स भन्छौँ होइन, त्यो भयो। अनि अर्को भनेको पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्सहरू, यो भनेको एकदम क्यान्सर कजिङ एजेन्ट हो कि। अनि यस्तो उत्पन्न हुँदाखेरि चाहिँ हामीले त्यो पोलेको स्मोकमा डाइरेक्ट बनाएको ग्रिल बार्बिक्यू गरेको मासु खानुभन्दा पनि हामीले चाहिँ यसलाई स्टिम गरेर, बोइल गरेर, मजाले पकाएर होइन, हाइजेनिक तरिकाले खाएको राम्रो हुन्छ।
अब कसैलाई चाहिँ अब म एकदम सेकुवा पारखीहरू पनि धेरै हुनुहुन्छ, नेपालीहरू देख्नुभएको होला।
हजुर हजुर हजुर।
अब मलाई सेकुवा नै खान मन लाग्यो भने अब सेकुवा नै कसरी खान सक्नुहुन्छ?
हामीले सेकुवा कसरी खाने भन्दा पनि अब सुरुमा त हाइजिन मेन्टेन गर्नु पऱ्यो होइन। अनि यसलाई चाहिँ मजाले पकाएर, बोइल गरेर होस्, ग्रिल गरेर होस्, त्यसलाई मजाले उसिनेर पकाएर खाने। त्यसलाई चाहिँ मजाले अनि पछि फेरि ओलिभ ओइल हुन्छ कि अरू तेलमा थोरै तेल राखेर मजाले भुटेर त्यसलाई ड्राई गरेर भुटेर खान सकिन्छ।
अब यो माछा मासुहरू चाहिँ स्वास्थ्यको दृष्टिकोणले फाइदा बेफाइदा के के रहेको छ?
अब मासुमा चाहिँ प्रोटिनको सोर्स हो मजाले होइन, अनि प्रोटिन त चाहियो नै यहाँ शरीरको लागि। अनि कसरी खाने भन्दा पनि मासुलाई चाहिँ हामीले चाहिँ मजाले स्टिम गरेर खान सकिन्छ होइन। अनि मासुमा चाहिँ हामीले अब प्रोटिन भयो। अनि अर्को भनेको अब
अब यो दसैँ लगाइसकेपछि चाहिँ अब प्रायः नेपालीको घरमा, हरेक घरमा अब जो माछा मासु खानुहुन्छ उहाँको घरमा मासु पाक्छ।
हजुर हजुर हजुर।
अब यो मासु दिनौँ खाँदाखेरि स्वास्थ्यको लागि चाहिँ फाइदाजनक छ कि छैन, के छ, कसरी मिलाएर खाने मासुको मात्रा चाहिँ?
अब मासु दिनदिनै खानुपर्छ भन्ने छैन होइन।
बिहान बेलुकै खाने चलन पनि छ।
हाम्रो लागि अब शरीरमा अब विशेष गरी चार किसिमको तत्त्वहरू चाहिन्छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अनि भाइटामिन्स एन्ड मिनरल्सहरू। त्यो चाहिँ हामीले सन्तुलित मात्रामा मिलाएर खानुपर्छ होइन। अब यति नै प्रोटिन खाने भन्ने हुँदैन, मान्छेको तौल अनुसार होइन, उहाँको हाइट अनुसार। अब नर्मली चाहिँ मान्छेलाई चाहिँ अब दिनभरिमा 80 to 100 ग्राम, त्यो भनेको
बच्चाहरूलाई कसरी खुवाउने मासु खुवाउँदाखेरि दिनमा?
बच्चाहरूलाई चाहिँ अब सकेसम्म पच्न सजिलो हुने गरेर होइन, मजाले बोइल गरेर उसिनेर जाउलोहरूसँग मिक्स गरेर हुन्छ कि मिन्स गरेर हुन्छ कि, त्यसरी चाहिँ जाउलोहरूसँग मिक्स गरेर खुवाउन सकिन्छ। स्टिम गरेर अघि जस्तै तेलमा थोरै भुटेर होइन, त्यसरी खुवाउन सकिन्छ।
बच्चालाई दिनमा कतिसम्म मासु खुवाउँदा राम्रो हुन्छ?
बच्चालाई त्यही अब मिनिमम रिक्वायरमेन्ट भनेको अब त्यही 50 to 60 ग्राम होइन, भनेपछि बिहान खुवाए पनि भयो, सकेसम्म बेलुकाभन्दा बिहान खुवाएको राम्रो, किनभनेको माछा मासु भनेको अलिकति पच्न गाह्रो हुन्छ, त्यही भएर बेलुकाभन्दा बिहान चाहिँ अलिकति सजिलो हुन्छ खुवाउँदाखेरि।
मासुको मात्रा पनि मिलाएर खान जरुरी छ।
हजुर हजुर
अब सबैको घरमा माछा मासु पाक्दैन, अब कति माछा मासु नखानेहरू पनि हुनुहुन्छ। अब एउटा के हुन्छ भने माछा मासु खाने चाहिँ अलि स्वस्थ हुन्छन्, नखाने चाहिँ अलि अस्वस्थ हुन्छन् भन्ने पनि छ।
हजुर हजुर। त्यस्तो हुँदैन। अब मासुमा चाहिँ अब विभिन्न प्रकारको अब प्रोटिन भइहाल्यो, अनि विशेष गरी चाहिँ एनिमल सोर्समा चाहिँ भिटामिन B12 भन्ने हुन्छ होइन, त्यो भनेको प्लान्ट बेसमा हुँदैन होइन। त्यही भएर अब प्लान्ट बेसमा नभएको कारणले भेजिटेरियनहरू होइन, विशेष गरी मासु नखानेहरूलाई चाहिँ त्यसमा चाहिँ अलिक बेफाइदा हुन्छ। अनि त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब भिटामिन B12 भनेको मासुमा मात्रै पाइने भएको भएर अब फोर्टिफाइड फुडहरू होइन, भिटामिन B12 add गरेको फुडहरू भयो, अनि अर्को भनेको सप्लिमेन्टहरू युज गर्न सकिन्छ।
सप्लिमेन्टमा के के पर्छ?
सप्लिमेन्टमा चाहिँ हामीले अब दुधहरूमा तिनीहरूमा भिटामिन B12हरू एड गरेर बनाएको हुन्छ, अनि विभिन्न अरू सप्लिमेन्ट पाउडरहरू होइन, यिनीहरू एड गरेर।
अब अहिले चाहिँ यो बजारमा जुन यो फ्रोजन मासुहरू छ नि, त्यो चाहिँ खानु फाइदा कि बेफाइदा के छ?
हजुर। अब खास गरी फ्रोजन भनेको अब विशेष गरी -80 डिग्री 18 डिग्रीसम्म चाहिँ हामीले 5 to 6 मन्थसम्म चाहिँ त्यसको स्टोरेज लाइफ छ होइन। त्योभन्दा पनि हामीले सकेसम्म बजार भरपर्दो बजारबाट चाहिँ ताजा मासु खाएको राम्रो हुन्छ। अनि ताजा मासुमा पनि हामीले अब विशेष गरी रोगी जनावरहरूको पनि हुनसक्छ होइन, त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले बाहिर हेरेर पनि थाहा पाउन सक्छौँ होइन, त्यसको अब स्मेल भयो, अब ऱ्यान्सिड स्मेलहरू भयो, अनि हेर्दाखेरि चाहिँ अलिकति स्टिकी टाइपको त्यो हेरेर पनि हामीले खान सक्छौँ ताजा मासु।
अब दसैँ लगाइसकेपछि चाहिँ अब सबैको घरमा मासु नै हुन्छ, बिहान दिउँसो बेलुकै मासु खाने। अब यो धेरै मासु खाँदा पनि स्वास्थ्यलाई असर गर्छ होला, यसका नकारात्मक असरहरू चाहिँ के के रहेका छन्? मासु सँगसँगै अब अहिले त पछिल्लो समय मादक पदार्थ पनि सेवन गर्ने, परिवारसँग बस्ने, रमाइलो गर्ने चलन पनि छ, यसले स्वास्थ्यमा असर त गर्छ, नकारात्मक असरहरू चाहिँ के के पार्छ धेरै मासुले?
हजुर हजुर। हामीले सबै खानेकुराहरू चाहिँ लिमिट एमाउन्टमा खानुपर्छ, सन्तुलन मिलाएर कन्ट्रोल गरेर खानुपर्छ। अब लिमिट एमाउन्टमा नखाँदाखेरि अब अहिले त चाडपर्वको बेला छ, बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु भइरहेको छ। यसरी कन्ट्रोल गरेर खाएन भने चाहिँ हामीलाई विशेष गरी अब विभिन्न प्रकारको रोगहरू होइन, जस्तै
कस्तो रोगहरू अब?
अब ग्यास्ट्रिक प्रब्लमहरू हुन सक्ने हुन्छ, कोलोन अब राम्ररी डाइजेस्ट हुँदैन, त्यस कारणले अब कोलोनको क्यान्सरहरू समेत हुनसक्छ होइन। अनि राम्ररी अपच भएर डाइजेस्टिभ सिस्टममा खराबी हुनसक्छ। अनि अर्को भनेको हाम्रो विशेष गरी अब बोसो धेरै भएको भएर मोटोपना पनि एकदम हुनसक्छ। अनि त्यस्तै गरी योसँगै रिलेटेड अरू ग्यास्ट्रिक प्रब्लमहरू, कोलोनको प्रब्लम, डाइजेस्टिभ प्रब्लमहरू अनि कन्स्टिपेसन जस्ता रोगहरू निम्त्याउन सक्छ।
अब एउटा स्वस्थ मान्छेले दिनमा कतिसम्म मासु खाँदा राम्रो आफ्नो स्वास्थ्यको लागि?
स्वास्थ्यको लागि चाहिँ अघि मैले भने जस्तो प्रोटिन चाहिँ ट्याक्कै हाम्रो पर्सन अनुसार फरक हुन्छ, त्यसमा मासु नै इन्क्लुड गर्नुपर्ने भन्ने हुँदैन होइन। प्रोटिनमा चाहिँ अरू गेडागुडीहरू, दालहरू अनि प्रोटिनको अरू सोर्सहरू मिलाएर खानुपर्छ, यति नै एमाउन्टमा खानुपर्छ भन्ने छैन, तर मिलाएर मासु मैले अघि भने जस्तो गरेर बेलुकाभन्दा बिहान सकेसम्म मान्छेको एक मुठी मासु होइन, त्यो भनेको 4 देखि 5 पिस हुन्छ, लाइक अब 70 to 100 ग्राम म्याक्सिमम् दिनमा चाहिँ खान सकिन्छ।
मिलाएर खान सक्नु पर्यो। अब यो जो जो मासुहरू माछा मासु नखाने हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ अब पोषणको कमी हुन्छ भनेर जस्तो पनि अब सुनिन्छ, के सही हो र यो कुरा?
हजुर, त्यो सही हो, मैले अघि पनि भने होइन। अब मासुमा जस्तै अरू प्लान्ट बेसमा चाहिँ भिटामिन B12 कम हुन्छ होइन, प्रोटिन पनि अब कम्पेयर गर्दाखेरि एनिमल सोर्समा बढी हुन्छ। त्यसकारण चाहिँ उहाँलाई चाहिँ अब मासुभन्दा पनि प्रोटिनको लागि चाहिँ अरू सोर्सहरू अपनाउन सकिन्छ। मैले अघि भने जस्तो दाल भयो, गेडागुडीहरू अनि डेरी प्रडक्ट्सहरू भयो, यिनीहरू चाहिँ खान सकिन्छ।
अब यो नेपाली समाजमा चाहिँ यो खानपिन सुधार्न के के गर्नुपर्छ?
अब पहिला पहिला जमानामा त अब चाडपर्व आउनुपर्छ माछा मासुहरू खानालाई होइन, तर आजभोलि त वर्षै पछि दिनै पछि हरेक बिहान दिउँसो पनि मासु उपलब्ध हुन्छ। त्यसकारण चाहिँ हामीले यसलाई चाहिँ सन्तुलित मात्रामा होइन, सन्तुलित मात्रामा कसरी खाने, के खाने, कुन प्रोसेसमा खाने होइन, कसरी खाने, कति मात्रामा खाने भनेर भन्ने कुरा आउँछ।
अब यो ठाउँ अनुसार खाने चलन पनि हुन्छ, तराईमा त्यही अनुसार, पहाडमा त्यही अनुसार, हिमालमा त्यही अनुसार। अब जो यो तराईमा बस्नुहुन्छ, हिमालमा बस्नुहुन्छ, पहाडमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी खाने माछा मासु?
अब विभिन्न ठाउँ अनुसार त खानेकुरा पनि उत्पादन पनि त्यस्तै अनुसारको फरक हुन्छ होइन। त्यसकारण चाहिँ माछा मासु भनेको जुनसुकै ठाउँमा भए पनि त्यसलाई चाहिँ सन्तुलित मात्रामा खानु पर्यो।
अब यहाँ आफै पोषणविद पनि हुनुहुन्छ।
हजुर।
अब यो दसैँ सकेपछि चाहिँ यो कस्तो कस्तो बिरामीहरू चाहिँ आउनुहुन्छ यहाँसँग?
अब विशेष गरी अब मासुहरू धेरै खाएर होइन, अब बोसो लागेको हुन्छ होइन, अनि त्यसले
कस्तो समस्या लिएर आउनुहुन्छ यहाँसँग चाहिँ? अनुभवहरू कस्तो छ सेयर गर्नुहोस् न।
अब यस्तो छ, अब कुनै कुनै बिरामीहरू अब डायबिटिजको बिरामीहरू हुनुहुन्छ होइन, प्रेसरको हुनुहुन्छ,
उहाँहरूले चाहिँ कसरी खाँदा राम्रो हुन्छ माछा मासुहरू?
कोलेस्ट्रोलको बिरामीहरू हुन्छ, अनि उहाँहरूले चाहिँ माछा मासुहरू खानुहुन्छ, साइडमा औषधिहरू पनि खानुहुन्छ नि त होइन। अनि औषधि खाएपछि चाहिँ जति खाए नै हुन्छ जस्तो मान्यता छ होइन, औषधि खाइराखेको छु होइन, जति खाए पनि हुन्छ, औषधिले
नबार्ने अनि ए औषधि छ, औषधिले काम गर्दै
त्यस्तो चाहिँ विशेष गरी चाहिँ अहिले पेसेन्टहरूमा छ कि। अनि यसको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पनि औषधिले मात्रै काम गर्दैन होइन, औषधिले खानपान मिलाएर नियन्त्रण गरेर खायो भने त औषधि नै नखानुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ जुनसुकै बिरामी भए पनि कोलेस्ट्रोलको, डायबिटिजको, प्रेसरको बिरामी जुनसुकै बिरामी भए पनि खानपान चाहिँ ध्यान दिनु पर्यो।
कसरी खाने त उहाँहरूले? अब अहिले हेर्ने हो भने त हरेक घरमा प्रेसरको र सुगरको बिरामी छन् नै होइन। अब उहाँहरूले चाहिँ मासुको मात्रा कसरी मिलाएर खाने?
मासुको मात्रा मैले अघि भने जस्तो गरेर हरेक पर्सनमा फरक हुन्छ। त्यसमा पनि अब प्रेसरको बिरामीलाई मासुमा चाहिँ बोसो हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न किसिमको हाई प्रेसरहरू हुनसक्छ होइन। अनि यसमा चाहिँ हामीले मासु चाहिँ अघि मैले भने जस्तो रेड मिट चाहिँ नखाने, बरु व्हाइट मिट खाँदै नखाने, व्हाइट मिट चाहिँ खाँदा राम्रो।
खाँदै नखाने कि उसिनेर खाने कि?
व्हाइट मिट चाहिँ हाम्रो दीर्घकालीन रोग एनसिडिजहरू लागेको बिरामीहरूलाई पनि राम्रो हुन्छ होइन। मैले भने जस्तो कुखुराको मासु, फल मासु मात्रै बोसो नभएको, छाला नभएको खानु पर्यो।
अब यो नेपालीहरूले सुधार गर्नुपर्ने खानपिनमा चाहिँ के पाउनु भएको छ यहाँको अनुभवमा चाहिँ विस्तृतमा जानकारी गरिदिनुहोस् न।
हामीले चाहिँ अब हरेक बार खाना चार भन्छौँ होइन, मैले अघि भने जस्तो carbohydrate, protein, fat, vitamins, minerals सबै इन्क्लुड हुनु पर्यो। तर हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि खाना अब हाम्रो थालीमा चाहिँ आधी पोर्सन चाहिँ कार्बोहाइड्रेट नै हुन्छ होइन, सिरियल्सहरू होइन, खाना हुन्छ, रोटी खायो भने 4-5 पिस खाने जस्तो हुन्छ। तर हामीले यसलाई चाहिँ सन्तुलित मात्रामा कसरी खाने भन्दाखेरि चाहिँ आधी पोर्सन कार्बोहाइड्रेट नभइकन सागसब्जीहरू राखेर खान सकिन्छ।
अब हामीले यो दैनिक खाना चाहिँ कसरी खाने यो पनि जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई। नर्मल डेहरूमा।
दैनिक खाना हजुर हजुर, हामीले चाहिँ कार्बोहाइड्रेटको पोर्सन कम गर्नु
बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने?
हजुर, हामीले चाहिँ म्याक्सिमम् भनेको 3 hours to 3.5 आवर्सको ग्याप राख्नुपर्छ खाना खाँदाखेरि होइन। बिहान सुरुमा उठ्दाखेरि हामीले मनतातो पानी अथवा नर्मल पानी खाएको राम्रो। त्यसपछि चाहिँ हामीले चिया कफीहरू सन्तुलित मात्रामा खानु पर्यो होइन। अनि अरू अरू ब्रेकफास्टमा चाहिँ हामीले घरमै बनाएको अब गिलो रोटीहरू, प्यानकेकहरू खाएको राम्रो होइन, सातुहरू बनाएर खाएको राम्रो। अनि बिस्कुट्सहरू, ब्रेडहरू खाइन्छ, त्यसमा मैदाजन्य पदार्थहरू भएको हुन्छ, त्यो चाहिँ सकेसम्म नखाएको राम्रो। अनि खानाको पोर्सनमा पनि अब मैले अघि भने जस्तो गरेर खाना चाहिँ कम पोर्सन राख्ने, अनि यसमा दाल चाहिँ नभई नहुने भयो होइन, दाल राख्नै पर्यो। अनि सागसब्जीको पोर्सन अलिकति बढी राख्ने, अनि मासु नखानेहरूलाई चाहिँ मासुको पोर्सन भयो, मासु नखानेहरूलाई चाहिँ अब अरू त्यसको अल्टरनेटिभ होइन, गेडागुडी बढाएर हुन्छ कि दुध जन्य पदार्थ, दहीहरू राखेर खान सक्छौँ। अनि दिउँसोतिर चाहिँ हामीले फ्रुट्स भयो, फ्रुट्स पनि छुटाउनु भएन, भाइटामिन्स, मिनरल्स होइन, इम्युनिटी बुस्ट गर्नलाई चाहिँ हामीले सागसब्जी, तरकारीहरू, फलफुलहरू खानु पर्यो। अनि अर्को भनेको नट्सहरू नट्सहरू खान सकिन्छ। दिनमा चाहिँ 8 देखि 12 पिससम्म चाहिँ हामीले आलमन्ड्सहरू यिनीहरू खान सकिन्छ, ओखर भयो। अनि अर्को भनेको हामीले अब जुसहरू खान्छौँ होइन, बट्टाको जुसहरू खान्छौँ, त्योभन्दा पनि हामीले सकेसम्म फ्रेस जुसै खाने। अझ त्योभन्दा पनि राम्रो भनेको हाम्रो होल फ्रुट्स चाहिँ राम्रो हुन्छ। अनि बेलुका चाहिँ मैले भने जस्तो मासुहरू प्रोटिनको सोर्स अलिक कम गर्ने, सजिलो पचाउन सजिलो खानेकुराहरू खानुपर्छ।
अब यो दसैँमा अब मासु खानेहरूले त मासु खाइहाल्नुहुन्छ, मासु नखानेहरूले चाहिँ कसरी खान सक्नुहुन्छ? उहाँहरूले कुन कुन तरकारीहरू चाहिँ राम्रो स्वास्थ्यको लागि?
अब मासु नखानेहरूको लागि चाहिँ अब मासुको अर्को अल्टरनेटिभ सोर्स, प्रोटिनको सोर्स खोज्नु पर्यो। त्यो भनेको दाल भयो, गेडागुडी भयो, अनि दुधजन्य पदार्थ, त्यो भनेको टोफुहरू, पनिरहरू मजाले बनाएर उसिनेर होइन, छोइला जस्तै गरेर पनिरलाई पनि मजाले उसिनेर हल्का फ्राई गरेर साँधेर क्याप्सिकमहरू राखेर खायो भने चाहिँ अलिकति इम्युनिटी पनि बुस्ट हुन्छ, प्रोटिन पनि अनि मजाले पुग्छ भनौँ।
साग सब्जीहरू। अब यो हप्तामा कतिचोटि मासु खाँदा चाहिँ उपयुक्त हुन्छ होला?
हप्तामा यति नै पटक खाने भन्ने हुँदैन, अघि भने जस्तो गरेर मिलाएर खानु पर्यो। प्रोटिन दिनको यति मात्रामा खाने भन्ने हुनु पर्यो, त्यसमै माछा पनि अनि अरू सोर्सको प्रोटिन पनि मिलाएर खाँदा राम्रो।
अब यहाँ आफै पोषणविद भएर काम गरिदिँदाखेरि अब यहाँसँग चाहिँ अब कस्तो सरसल्लाह लिन आउनुहुन्छ बिरामीहरू?
मैले अघि भने जस्तो गरेर औषधि खाइराखेको छु, नियन्त्रण गर्नुपर्छ कि पर्दैन भन्ने व्यक्तिहरू बढी आउनुहुन्छ। अनि क्यान्सरको बिरामी छ होइन, अनि यतिकै हाइजिन मेन्टेन नभएको।
अब पछिल्लो समय क्यान्सर पनि एकदम फैलिँदो छ हाम्रो समाजमा।
हजुर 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 हजुर।
क्यान्सरका बिरामीहरूले चाहिँ कस्तो किसिमको मासु खाने या नखाने के हुन्छ?
क्यान्सरको बिरामीले मासु खानै नहुने भन्ने हुँदैन। अघि भने जस्तो गरेर रेड मिट चाहिँ एभोइडै गर्नुपर्छ होइन, खाने।
खाँदै भएन।
यसले गर्दा के हुन्छ भन्दाखेरि अब पचाउन पनि एकदम गाह्रो हुन्छ होइन, अनि यसमा बोसो पनि धेरै हुन्छ, अनि यसमा झन् त्यो मसलाहरू धेरै राखेर सल्टहरू धेरै राखेर बनाउँदाखेरि एकदम हानिकारक हुन्छ स्वास्थ्यको लागि। त्यसमाथि इम्युनिटी सिस्टम एकदम कम हुन्छ क्यान्सर बिरामीको। त्यसकारण चाहिँ हामीले के सल्लाह दिन्छौँ भन्दा बरु व्हाइट मिट कुखुराको अनि उपलब्ध भएसम्म माछाको त्यो पनि मजाले पकाएर उसिनेर होइन, उसिनेरै खानुपर्ने भन्ने छैन होइन, मजाले उसिनेर त्यसलाई फेरि थोरै ओलिभ ओइल अथवा अरू तेलमा थोरै भुटेर जस्तै खान राम्रो हुन्छ।
त्यो पनि कसरी खाने, पकाएर खाने कि अब उसिनेर? किमो दिइरहनु भएको बिरामीहरूले पनि खान मिल्छ माछा मासु, के हुन्छ?
मजाले मिल्छ, मजाले मिल्छ। केमो पेसेन्टलाई चाहिँ अलिकति नजिया भोमिटिङको प्रब्लम हुँदाखेरि चाहिँ हल्का उनीहरूलाई चाहिँ क्यान्सर भन्ने बित्तिकै प्रोटिनको लेभल अलिक कम नै हुन्छ कि, त्यसकारण चाहिँ माछा मासुहरू गेडागुडीहरू तिनीहरू चाहिँ मजाले खानु नै पर्छ।
अब वृद्ध वृद्धाहरूको लागि चाहिँ अब मासुको भूमिका कस्तो हुन्छ?
अब हजुरआमा हजुरबुवा अलि एज मान्छेहरूलाई चाहिँ
उहाँहरूलाई चाहिँ कस्तो माछा मासु खुवाउँदा राम्रो हुन्छ?
उहाँलाई चाहिँ अघि रेड मिट पचाउन गाह्रो नै हुन्छ, त्यसकारण सकेसम्म चाहिँ रेड मिट खाँदाखेरि पनि 3 दिनको एकचोटि त्यसरी खाएको राम्रो।
गाह्रो हुन्छ।
त्यसको अल्टरनेटिभ अर्को राम्रो भनेको त्यही व्हाइट मिट कुखुराको मासु चाहिँ मजाले बोसो नराखिकन, छाला नराखिकन स्टिम गरेर अझ जाउलोमा मिक्स गरेर होइन, जाउलो बनाउँदाखेरि पनि अरू तरकारीहरूसँग खाँदाखेरि चाहिँ पचाउन पनि सजिलो हुन्छ।
अब यो बेला बेलामा मासुजन्य रोगहरू अब आइरहेको हुन्छ होइन, अब जस्तै बर्ड फ्लू, स्वाइन फ्लूहरू, अब त्यस्तो बेलामा चाहिँ माछा मासु कसरी खाने या खाँदै हुँदैन, के हुन्छ यस्तो बेलामा चाहिँ?
हजुर हजुर। अब मासु रिलेटेड अब डिजिजहरू आएको बेलामा त सकेसम्म मासु एभोइडै गरेको राम्रो होइन, अनि खानै परे पनि भरपर्दो होइन, भरपर्दो ठाउँबाट चाहिँ ताजा मासु ल्याएर खाएको राम्रो।
अब यो भौगोलिक हिसाबले हेर्ने हो भने नेपालमा हिमाल पहाड तराई छ, त्यही अनुसार खानपिनको शैली पनि फरक हुन्छ।
हजुर हजुर।
अब हिमालमा बस्नेले कसरी खाने, पहाडमा बस्नेले कसरी खाने, तराईमा बस्नेले कसरी खाने, यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब ठाउँ अनुसार भेष खानपिन त फरक हुने नै भइहाल्यो होइन। अब विशेष गरी अब तराईमा भनेको अलि मैले अघि भने सबै खानपिनहरू उपलब्ध भएसम्म मौसम अनुसार त्यही 4 किसिमको खानेकुराहरू चाहिँ मिलाएर खानु पऱ्यो कि, अनि जुनसुकै ठाउँमा होस् होइन, जहाँसुकै होस् त्यो प्रकार चाहिँ मिलाएर खानु पऱ्यो।
अब यो खानपान गर्दा मौसमको पनि ख्याल गर्नुपर्छ होइन, के हुन्छ अब?
हजुर हजुर। अब विशेष गरी अब हाम्रो अन्धविश्वास
गर्मी ठाउँमा चाहिँ अब अलि रोग व्याधि बढी लाग्छ होइन, पहाड हिमालमा अलिक कमै हुन्छ।
गर्मीमा चाहिँ अलिकति अब एक त खानेकुराहरू बाहिर राख्दाखेरि चाँडै इन्फेक्सन हुने होइन, हाइजिनको हिसाबले चाहिँ ब्याक्टेरियल इन्फेक्सन ग्रोथ हुने चान्स एकदम धेरै हुन्छ। त्यसकारण चाहिँ हामीले म्याक्सिमम् भनेको 4 आवर्ससम्म बाहिर राख्न मिल्छ खानपिन खानाहरू। अनि अरू भनेको हामीले चाहिँ चिसो मौसममा चाहिँ हामीले चाहिँ अन्धविश्वास के छ भन्दाखेरि दही खानु हुँदैन, साग खानु हुँदैन भन्ने अन्धविश्वास छ, त्यो बिल्कुलै गलत हो।
ओ।
हामीले डाइरेक्ट चिसो गरेर होइन खाँदाखेरि चाहिँ अलिकति प्रब्लम हुने हो, तर दिउँसोतिर त्यसरी फ्रिजको डाइरेक्ट नखाइकन त्यसरी खाँदा चाहिँ के पनि हुँदैन।
अब कसैले चाहिँ अब मेरो खानपान राम्रो छ, म समयमै खान्छु, तर पनि मलाई रोग लागिरहेको छ भन्नुहुन्छ, त्यो चाहिँ के कारणले हुन्छ?
अब कुनै पनि रोग लाग्दाखेरि यही खानेकुराले मात्रै लागेको भन्ने हुँदैन होइन, त्यसमा विभिन्न अरू किसिम अरू फ्याक्टरले पनि डिटरमाइन गर्छ। अब उहाँले अरू मेडिकेसनहरू, अरू रोग लागेर अरू मेडिकेसनहरू पनि खाइराखेको हुनसक्छ। अनि अर्को भनेको स्ट्रेसले पनि एकदम हेल्थमा चाहिँ असर पर्ने हुन्छ। त्यसमाथि अर्को भनेको फिजिकल एक्टिभिटी होइन, व्यायामहरू शरीरको लागि एकदमै आवश्यक छ, व्यायाम गर्नुपर्छ, फिजिकल एक्टिभिटी भयो, योगाहरू गर्न सकिन्छ। त्यो सकेन भने पनि ब्रिक्स वाक होइन, बिहान दिउँसो बेलुका जहिले भ्याउँछ त्यति आधी घन्टा जति मजाले हिँडडुल गर्दाखेरि पनि स्वास्थ्यलाई अरू रोगहरूबाट पनि अलिकति।
सँगसँगै व्यायाम गर्न कतिको जरुरी छ आफ्नो स्वास्थ्यको लागि?
अब व्यायाम भनेको त
व्यायामको भूमिका के हुन्छ स्वास्थ्यमा?
रोग लागे पनि नलागे पनि व्यायामले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। व्यायामले खानपिनलाई मात्रै साथ नदिकन स्ट्रेसलाई भयो, स्लिप प्याटर्नहरू भयो, यिनीहरू चाहिँ सकेसम्म राम्रो बनाउन सक्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले दर्शकवृन्दहरूलाई? अब खानपिन शैलीमा कतिको सुधार गर्न जरुरी छ नेपालीहरूले, के छ यहाँको सल्लाह सुझाव?
अन्तिममा हजुर हजुर, अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब यो चाडपर्वको बेला छ होइन, खानपिनमा विशेष ध्यान दिउँ, सतर्कता अपनाऊ, कन्ट्रोल गरेर खाउँ, लिमिटमा खाउँ, आफू पनि स्वस्थ हौँ, परिवारलाई पनि स्वस्थ बनाऊँ, त्यति नै।
ध्यान दिनु। मसालेदार खाना धेरै नखाउँ होइन, चिल्लो धेरै नखाउँ।
हजुर,
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो पोषणविद सोनिका ख्याजु। आजको एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।